मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भर्न कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले तान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ। नेपाली जनताले महसुस गरिसके।
तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्। म यही माग गर्न चाहन्छु सभामुख मार्फत। हिजो एकजना मान्छेले इजरायलबाट भन्नुभयो, म अहिले बिरामी छु तर मेरो आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्। म यही माग गर्न चाहन्छु सभामुख मार्फत।
देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गर्नु पर्यो, संवाद गर्नु पर्यो, हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई उपचारको काम तुरुन्त हुनु पर्यो। यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग सिधासिधी छलफल गर्नुपर्छ भन्ने म ठान्छु।
आपराधिक गतिविधिमा संलग्न व्यक्ति जो जेलको सजाय पाइरहेका थिए त्यस्ता व्यक्तिलाई आम माफी दिएर फेरि जनता रुवाउने खालको काम हामी गरिरहेका छौँ।
त्यो समयको हिसाब गर्ने हो भने केपी ओलीले 2 घन्टा बोल्दाखेरि बराबर जस्तो हुन्छ। प्रमुख प्रतिपक्षी दलको नेता त्यतिखेर आदरणीय शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँ बोल्नुहुन्न थियो अनि भनिन्थ्यो शेरबहादुर देउवाले बोल्नु भएन भनेर भनिन्थ्यो। त्यतिखेरको सरकारले बोल्ने ठाउँै राखेको थिएन र बोल्नुपर्ने जरुरी पर्दैन थियो, आवश्यकता पर्दैन थियो। जनयुद्धले कहिले जित्यो? त्यो जितेको दिनमा मनाओस्, सरकारले मनाउनु पर्छ भने मनाओस्, जितेको दिनमा मनाओस्। सुरुवात गरेको दिनमा मनाउने हो भने त्यसो भए झापा सङ्घर्ष भयो।
चेतन मानन्धरलाई लखेटी लखेटी खुँडा प्रहार गरेर दिनदहाडे हत्या हुन्छ, रगत बगेर हत्या हुन्छ। त्यहाँ कोही पनि कसैले पनि गएर समाउन छुन सक्दैनन्। जन्म कैद सुनाएका योगराज ढकाल रिगल भनेर चिनिने व्यक्ति आज 20 वर्षभन्दा बढी जेल सजाय भोग्नुपर्ने व्यक्तिलाई 8 वर्ष पनि पुग्न पुग्दै यो सरकारले आज मिना गरेको छ। र आज कोही पनि नेपाली नागरिकहरू कुनै राजनीतिक पार्टीमा आबद्ध छन् भने, सरकारमा सत्तामा रहेका पार्टीका कार्यकर्ता हुन् भने, जस्तो सुकै अपराध कर्म गर्यो भने पनि तिनलाई कानुन लाग्दैन।
हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि हामीले। हमास र इजरायली सरकारको बिचमा भएको लडाइँ चाहिँ धेरै पुरानो लडाइँ हो र अहिले गएर चाहिँ त्यसको शिकार चाहिँ नेपाली जनता हुनु परेको छ। नेपालमा वृद्ध वृद्धालाई चाहिँ सेवा गर्ने ठाउँ नहुने र हामीले यहाँ चाहिँ तालिम दिएर अरूका आमा बाउलाई चाहिँ स्याहार सम्भार गर्न पठाउने इजरायलमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिन्छ। आफ्ना बुढा भएका आमा बाउलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमा बाउलाई चाहिँ सिहान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्, एउटा कुरा। अर्को कुरा, बझाङ बाजुरा आसपासका जिल्लामा अहिले गएको भूकम्पले त्यहाँका चाहिँ ती जनताहरू असाध्यै आतङ्कित छन्। हामीलाई चाहिँ दसैँ आयो के गरी मनाऊँ भन्ने कुरा हामीले गरिरहेका छौँ, तर ती भूकम्प पीडित ती जनताको त अब बासै छैन, खुला आकाशमुनि बस्न बाध्य परेको छ। सयौँ घरहरू ध्वस्त भएका छन्। हिजो प्रधानमन्त्री त जानुभयो, हेरेर आउनुभयो, तर अब सरकारले युद्ध स्तरमा ती चाहिँ घरबार विहीन ती चाहिँ बझाङ बाजुराका ती जनताहरूलाई उद्धार गरोस्, मेरो सरकारलाई यही अनुरोध छ।
अरू कुरा यहाँ मैले सुनिरहन्छु, सङ्घीयता बलियो बनाउनु पर्छ। एउटा प्रदेशको 6 वर्षसम्म न्वारन हुन्न, कोशी प्रदेशको 6 वर्षमा संविधानमा लेखिए अनुसार त्यसको न्वारन पनि हुन्छ। न्वारनमा बाहुनहरूले नाम किटानी गरिसकेपछि त्यो नाम भएन भनेर तपाईँ चाहिँ फेरि त्यहाँ उत्पात मचिन्छ। कतिचोटि त्यहाँ सरकार बने, कति भत्किरहेछन्, यो जात्रा सुन्न र देख्न नेपाली जनताले परेको छ। तैपनि चाहिँ अब सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भवनहरू कठै बरा, यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले तान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दियौँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि, हामीले कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ? त्यसो हुनाले विकसित देश त छ नि त एकात्मक प्रणाली अनुसार। बेलायत के हो, जापान के हो?
मान्य सदस्य, समय सकियो।
त्यसो भएको हुनाले यसमा विचार गरौँ। मेरो चाहिँ सहस्र स्वीकार चाहिँ सुझाव हो। धन्यवाद।
एसियाडमा नेपाली चेली एरिका गुरुङले 25 वर्षपछि कराटे खेलमा रजत पदक प्राप्त गरेकीले र देशको नाम उच्च राख्न सफल भएकीले बधाई दिन चाहन्छु। त्यस्तै कबड्डी महिला समूहमा पनि नेपाली खेलाडीहरूले काँस्य पदक प्राप्त गरेकीले उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। सभामुख महोदय, अघि परराष्ट्र मन्त्रीज्यूबाट पनि इजरायलमा भएको घटनाको बारेमा जानकारी आइसक्यो। तैपनि हामी नेपाली कुन अवस्थामा छौँ त? त्यहाँ केयर गिभरको लागि 5500 र बीएससी एजी का विद्यार्थीहरू इन्टर्नसिप गर्नलाई 11 महिनाको लागि त्यहाँ गएको र हाल त्यहाँको द्वन्द्वमा परेर अहिले धेरै गम्भीर अवस्थामा छ। सूचनाअनुसार 9 जना घाइते र 2 जना सिकिस्त छन्। म उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु र निजहरूलाई नेपाल सरकारबाट तुरन्त इभ्याकुएसन गर्न व्यवस्था होस्। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। त्यस पछाडि मान्य सदस्य रामहरि खतिवडा।
सम्मानीय सभामुख महोदय, आज एउटा राष्ट्रिय दैनिकमा फुल पेज अर्थमन्त्रीजीको इन्टरभ्यू आएछ। त्यो इन्टरभ्यू सबै नेपालीको ध्यान खिचेको हुनुपर्छ। उहाँले के दोष दिइराख्नु भएको छ कि अर्थतन्त्र खराब हो, त्यसको भाष्य निर्माण गर्न खोजिराखेको छ। के साँच्चै यही यथार्थ हो? म त्यसको एउटा आइना नेपाली अर्थतन्त्रको देखाउन चाहन्छु। वास्तवमा अर्थतन्त्र यस्तो स्थिति नेपालको इतिहासैमा कहिले थिएन। यदि अर्थमन्त्रीजीलाई त्यो विश्वास छैन भने उहाँले बगलको मासु पसलमा गएर हुन्छ, पहिला मासु कति बिक्री हुन्थ्यो, अहिले कति बिक्री भइरहेको छ। अर्थतन्त्र बजार सङ्कुचन छ। दुध पसलमा गएर सोध्नुहोस् कि पहिला दुध कति बिक्री हुन्थ्यो, अहिले कति बिक्री भइरहेछ। दसैँको मुखमा चाहिँ बजारमा के चहल पहल छ। त्यति मात्र होइन, ब्याङ्कवालासँग सोधौँ कि जसले लगानी गरिरहेको छ ऋणमा, आजको दिनमा सिमेन्टको प्रोडक्सन घटेको छ, 30% भन्दा बढी घटेको छ। आइरनको प्रोडक्सन 30% भन्दा घटेको छ। आइरन स्टिलको जुन मुलुकमा डन्डीको प्रोडक्सन घट्यो, सिमेन्टको प्रोडक्सन घट्यो, त्यो आफै अर्थतन्त्रको एउटा इन्डिकेटर हो कि विकास निर्माण अहिले अवरुद्ध छन्। व्यक्तिले आफ्नो निजी घर पनि बनाइरहेको छैन, सार्वजनिक विकास निर्माण पनि अवरुद्ध छन्।
हमासको जुन आक्रमण भयो, त्यो आक्रमण पछाडि त्यहाँको वातावरण अत्यन्तै भयावह भएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आएको छ र त्यसमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यो घटनामा परेको र केही गम्भीर घाइते भएको, केही अहिलेसम्म हराइरहेको र केही अत्यन्तै कष्टपूर्ण स्थितिमा घरभित्र लुकेर बस्नु परेको, नर्सिङ होमभित्र लुकेर बस्नु परेको, काम गर्ने कारखानाभित्र लुकेर बस्नु परेको र छिटोभन्दा छिटो आफ्नो जीवन रक्षा गरिदिनका लागि अपिल गरेका विभिन्न कुराहरू बाहिर आइरहेका छन्। यति बेला म सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा विभिन्न काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ। आज त्यहाँ यति ठुलो विपत्ति आइरहेको अवस्था छ कि वास्तवमा भन्ने हो भने एक मिनट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन। यो देशमा सरकार छ, मुलुकमा राज्य छ, ती नागरिकहरूको अभिभावक यो राज्य हो, सरकार हो भने यसमा सरकारले अत्यन्तै प्रभावकारी ढङ्गले आफ्नो कदमहरूलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु। सरकारले एउटा विज्ञप्ति जारी गरेर मात्रै पुग्दैन सभामुख महोदय, सरकारले यो मन्त्रीले आएर सदनलाई त्यहाँको घटनाको विवरण दिएर मात्रै पनि पुग्दैन सभामुख महोदय। देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गर्नु पर्यो, संवाद गर्नु पर्यो, हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई उपचारको काम तुरुन्त हुनु पर्यो। यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग सिधासिधी छलफल गर्नुपर्छ भन्ने म ठान्छु। त्यति मात्रै होइन सभामुख महोदय, अहिले युएनको महासभाका बैठकहरू चलिरहेका छन्। यति बेला हाम्रा प्रतिनिधिहरूले ती बैठकहरूमा त्यहाँ नेपालीहरूले भोगेको पीडाको बारेमा सघन ढङ्गले विषयहरू उठाउनु पर्यो, युएनको ध्यान आकर्षण गराउनु पर्यो र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षा गर्ने काममा लाग्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दा म सिङ्गो यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत म सरकारको गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। र अहिले यति बेला हामीले आज विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र अवसरहरू नपाएर यो देशबाट जसरी विदेशमा कामको रूपमा काम गर्नका लागि जानु परेको छ, गएका दाजुभाइ दिदीबहिनीले अकल्पनीय यस्ता धेरै पीडाहरू भोग्नु परेको छ। समयमा हामीले उद्धार गर्न नसक्दा, समयमा उपचार दिन नगर्न नसक्दा र उहाँहरूलाई हामीले सकुशल घर फिर्तीको वातावरण मिलाउन नसक्दा धेरै मान्छेले जीवन गुमाउनु पर्ने र धेरै किसिमको पीडा भोग्नुपर्ने अवस्था छ। यस स्थितिमा म के आह्वान गर्न चाहन्छु भने यदि कोही घर फिर्ती हुन चाहनुहुन्छ भनेदेखि छिमेकी मित्र राष्ट्रहरूसँग पनि समन्वय गरेर हामीले चार्टर गरेर भए पनि प्लेनमा ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउनका निम्ति आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ। त्यसका लागि म सरकारलाई गम्भीरताका साथ म ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अर्को विषय, अहिले एउटा अत्यन्तै दुःखदायी घटना भयो यो मुलुकमा।
नीतिगत सुधारका कार्यक्रमहरूको स्वामित्व न स्वयं उनको पार्टीले लियो न मुलुकले। हुँदाहुँदा 2072 सालसम्म आइपुग्दा यिनै सुधारका नेतृत्वकर्ता कोइरालाका उत्तराधिकारी सुशील कोइरालाको नेतृत्वमा बनेको संविधानले मुलुकलाई समाजवादी नै बनाइदियो। समाजवाद उन्मुख आजको नेपालको आर्थिक तस्बिर एकपल्ट हेरौँ। 54 खर्बको जम्मा जिडिपी भएको मुलुकमा वार्षिक बजेट 17.5 खर्बको छ। 12.5 खर्बको राजस्वको अनुमान जिडिपीको 24.5% हुन आउँछ। चालु आवकको 2-2.5 महिनाको राजस्व असुली हेर्दा लक्ष्यको 12% मात्र उपलब्धि भएको देखिन्छ। यस हिसाबले राजस्वको असुली अनुमानको 65% नाङ्ने देखिँदैन। वित्तीय व्यवस्थापन समेत जोड्दा 14.5 खर्बभन्दा बढीको चालु खर्चको अनुमान गरिएको बजेटमा यस हिसाबले झन्डै 6 खर्ब घाटा हुने देखिन्छ। सरकारको चालु खाता नै ऋणात्मक रहेको अवस्थामा यो घाटा पूर्ति गर्ने माध्यम ऋण बाहेक अर्को हुन सक्दैन। यसरी थपिँदै गएको ऋणको भारलाई मुलुकले वहन गर्न सक्छ कि सक्दैन, मेरो प्रश्न छ। सभामुख महोदय, पुँजीगत खर्चको लागि छुट्याइएको 3 खर्ब 3 अर्ब मध्ये राष्ट्रिय गौरव भनिएका ठूला आयोजनाहरूमा 70% भन्दा बढी खर्च विनियोजन गरिएको छ, जसको प्रगति अत्यन्तै न्यून छ। साना आयोजनाहरूमा विनियोजन गरेको रकम यति साना छन् कि न त्यसको टेन्डर हुन सक्छ न खर्च नै। यसरी हेर्दा पूँजीगत खर्च आर्थिक व्यवस्थापनको अभाव र खर्च गर्ने परम्परागत शैलीका कारण गत वर्षको भन्दा घट्ने सम्भावना प्रबल छ, जसले बजारलाई अरू शिथिल बनाउन थप मद्दत पुर्याउने नै छ। 2022 सालको राजा महेन्द्रको भूमि सुधारले ल्याएको जग्गा खण्डीकरणको अभियानको सीमालाई समाजवादी सरकारले अझ घटाएर यसलाई निरन्तरता प्रदान गरेकै छ। जग्गा यति खण्डीकृत भइसकेको छ कि नेपालमा अब मासु र मासुजन्य पदार्थ, दुध र दुग्धजन्य पदार्थ एवं तरकारी र फलफुल जस्ता थोरै जमिनमा धेरै उत्पादन दिन सक्ने वस्तुबाहेक अन्य कुरामा आत्मनिर्भर हुन सक्ने अवस्था छैन। चीन र भारत जस्ता संसारका ठुला औद्योगिक राष्ट्रहरूको बीचमा अवस्थित नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रमा औद्योगिक विकासको सम्भावना कति होला? कृषि उत्पादन र नेपालकै प्राकृतिक कच्चा पदार्थमा आधारित औद्योगिक उत्पादन बाहेक अन्य उद्योगको कल्पना गर्नु भनेको नेपालमा पाम आएको उद्योग जस्तै हो। नेपालको सबैभन्दा ठुलो आर्थिक सम्भावना भनेको पर्यटन, IT र शिक्षा जस्तो सेवा क्षेत्र नै हो। भारतसँग राम्रो सम्बन्ध बनाउन सके विद्युत व्यापारको सम्भावना पनि ठुलो छ। संसारका विकसित मुलुकहरूको अर्थतन्त्रलाई हेर्ने हो भने पनि अमेरिकामा 77%, अस्ट्रेलियामा 67%, युरोपमा 70%, चीन र भारतमा 53 र 54% जिडिपीको हिस्सा सेवा क्षेत्रले बेहोरेको छ। नेपालले पनि यसलाई 80% भन्दा माथि पुर्याउन सक्छ। तर नेपालको समाजवादी संविधानले सेवा क्षेत्रका सबै सम्भावनाहरूमा डर, त्रास, ढुलमुले नीति र निषेधको नीति अवलम्बन गर्दै आएको छ। जस्तो नेपालको सरकारले मनसाय पत्र दिएर सम्बन्धन स्वीकृति नदिएका प्रस्तावित मेडिकल कलेजको सङ्ख्या 14, इन्जिनियरिङको सङ्ख्या 45, स्वास्थ्य शिक्षातर्फ 50, कृषि वन र भेटनरीतर्फ 70वटा कलेजहरू छन्। 67वटा चलिरहेका नर्सिङ कलेजहरू 3 वर्षदेखि बन्द गरिएका छन्। यसबाट राज्यले रोजगारीको अवसर, राजस्व र सेवा क्षेत्रमा कति नोक्सानी बेहोरेको छ, यसको चिन्ता सरकारलाई भएको देखिँदैन। भएका निजी विद्यालयहरू कहिले बन्द गर्ने जस्ता बहसहरू सरकारी स्तरबाट चलाएर थप लगानीलाई निरुत्साहित गर्ने, व्यवसायलाई आतङ्क सिर्जना गर्ने काम गरिन्छ।
यदि यसरी सरकारले यस्ता अपराधीहरूलाई दिनदहाडै खुना प्रहार गरेर मान्छे हत्या गर्ने अपराधीहरूलाई छोड्दै जाने हो भने यो देशमा अदालत किन चाहियो? यो देशमा कानुन किन चाहियो? सबै कुरा क्याबिनेटले गर्दै जाने हो भनेदेखि अब नेपाली नागरिक कसरी सुरक्षित भएर देशभित्र बस्न सक्ने हो? संविधान दिवसको दिन यो राष्ट्रको लागि जनताका निम्ति केही नयाँ घोषणा होला भनेर जनताले अपेक्षा गरेको हुन्छ। हाम्रो मुलुकमा अहिले भइरहेको कुरा के छ भने संविधान दिवसको दिनमा पारेर सरकारले दिनदहाडै नेपालगञ्जको चोकमा कुनै एउटा नेपाली दाजुभाइलाई, चेतन मानन्धरलाई लखेटी लखेटी खुँडा प्रहार गरेर दिनदहाडै हत्या हुन्छ, रगत बगेर हत्या हुन्छ। त्यहाँ कोही पनि कसैले पनि गएर समाउन छुन सक्दैनन्। त्यसरी हत्या गरिएको दुनियाँलाई जगजाहेर छ। अनि अदालतले उक्त घटनाका दोषी अपराधीलाई जन्मकैदको सजाय सुनाइन्छ। जन्मकैद सुनाएका योगराज ढकाल रिगल भनेर चिनिने व्यक्ति आज 20 वर्षभन्दा बढी जेल सजाय भोग्नुपर्ने व्यक्तिलाई 8 वर्ष पनि पुग्न पुग्दै यो सरकारले आज मिना गरेको छ र उसलाई कैद मिना गर्ने काम भएको छ र कैदको माफी दिने काम भएको छ। यसले मुलुकमा एउटा विधिको शासनको अन्त्य गरिदिएको छ। सभामुख महोदय, आज कोही पनि नेपाली नागरिकहरू कुनै राजनीतिक पार्टीमा आबद्ध छन् भने, सरकारमा सत्तामा रहेका पार्टीका कार्यकर्ता हुन् भने, जस्तो सुकै अपराध कर्म गर्यो भने पनि तिनलाई कानुन लाग्दैन, तिनले उन्मुक्ति पाउँछन् र यो देशमा कुनै कानुनी राज्यको प्रत्याभूति जनताले गर्न सक्ने अवस्था आजको दिनमा छैन। यदि यस्तै गर्दै जाने हो भनेदेखि हामी कस्तो राज्य निर्माण गर्दैछौँ, कस्तो शासन व्यवस्था हामी निर्माण गर्न चाहेका हौँ? म यो प्रश्न गर्न चाहन्छु सभामुख महोदय, यदि यसरी सरकारले यस्ता अपराधीहरूलाई दिनदहाडै खुना प्रहार गरेर मान्छे हत्या गर्ने अपराधीहरूलाई छोड्दै जाने हो भने यो देशमा अदालत किन चाहियो? यो देशमा कानुन किन चाहियो? सबै कुरा क्याबिनेटले गर्दै जाने हो भनेदेखि अब नेपाली नागरिक कसरी सुरक्षित भएर देशभित्र बस्न सक्ने हो? यस्तो ढङ्गको यस्ता प्रकारका निर्णयहरू यो अत्यन्तै निन्दनीय कार्य भएको छ। यस्तो निर्णय गर्नका निम्ति निर्णय गरेर सिफारिस गर्ने क्याबिनेट त्यत्तिकै जिम्मेवार छ, त्यतिले मात्रै पुग्दैन। एउटा देशको राष्ट्रको अभिभावकको रूपमा रहनुभएको सम्माननीय राष्ट्रपतिज्यूले यस्ता निर्णयहरूलाई, यस्ता सिफारिसहरूलाई उहाँले हेर्नुपर्छ कि पर्दैन?
अनि त्यस्ता विषयहरूलाई सरासर सदर गर्दै अपराधीहरू छोड्दै जाने हो भने हामी कहाँ पुग्छौँ सभामुख महोदय? यो विषय अत्यन्तै गम्भीर विषय छ। त्यस कारणले सरकारले यो निर्णय सच्याओस् र यस्ता अपराधीहरूलाई उन्मुक्ति दिने काम सरकारले बन्द गरोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र यही कुरा म यहाँहरूको बिचमा राख्दै अहिले दसैँको हामी सम्मुखमा छौँ। जतासुकै कालो बजारी छ, महँगी त्यस्तै छ, मिसावट त्यस्तै छ, यातायातमा अत्यन्तै ठुलो असुविधा जनताले भोग्नुपर्ने अवस्था छ, सडकहरूका खाल्डा खुल्टीहरू त्यस्तै छन्, पुरिएका अवस्था छैनन्, विकास निर्माणको काम ठप्प भएको छ, जुनसुकै क्षेत्रमा हेर्ने हो भने अस्तव्यस्त छ, अर्थतन्त्र धराशायी भएको छ। जनताले दसैँमा एउटा बाख्राको खसी एउटा किनेर अलिकति 1-2 किलो मासु किनेर खान सक्ने अवस्था छैन, महँगीले आकाश छोएको छ, चुलो बाल्न सक्ने अवस्था, गरिबले चुलो बाल्न सक्ने अवस्था छैन। यस्ता विकराल स्थितिहरूलाई सम्बोधन गर्नेतर्फ सरकारको ध्यान पुगेको छैन। यसतर्फ सरकारले गम्भीरताका साथ ध्यान दियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री हितबहादुर तामाङ।
धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 बेनीघाट बजारबाट 40 वर्ष उमेरको एकजना युवा शिवकुमार कार्की बेपत्ता भएका छन्। ती बेपत्ता भएको व्यक्ति आजसम्म मरे बाँचेको थाहा छैन र उनको हत्या नै हो भनेर त्यहाँका स्थानीय जनताहरू भनिरहेका छन्। त्यसको बारेमा राम्रोसँग छानबिन हुन सकिरहेको छैन। यसबारेमा सरकारको ध्यान जाओस्। सभामुख महोदय, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट यति बेला हामी यो राष्ट्रव्यापी रूपमा समाजवादी जागरण अभियान सञ्चालन गर्ने काम गरिरहेका छौँ। आश्विन 14 गतेदेखि काँकरभित्ताबाट सुरु भएको जागरण अभियान यति बेला रूपन्देहीमा छ र यो जागरण अभियानले समाजमा अहिलेको सरकारप्रति, अहिलेको हाम्रो व्यवस्थाप्रति जनताको धारणा के छ, जनता के सोच्दैछन् भन्ने कुरा पनि जानकारी लिनको लागि मद्दत पुगेको छ। त्यसको समग्र प्रतिवेदन त यो कार्यक्रम सिद्धिएपछि 28 गते सुर्खेतमा समापन हुन्छ, त्यसपछि नै जानकारी गरौँला। तर त्यस अवधिमा उठेका कतिपय कुराहरू पनि म सभामुख समक्ष राख्न चाहन्छु। हरेक ठाउँमा जाँदाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, त्यसको विकास र त्यसका लागि आवश्यक पर्ने कानुनहरू अझैसम्म आउन सकेनन्। सङ्घीय निजामती सेवा विधेयक आउन सकेन, प्रहरी समायोजन हुन सकेन, सङ्घीयतालाई बलियो बनाउने काम हुन सकेन भन्ने खालको कुरो पटक पटक आवाज उठेको छ। सभामुख महोदय, हामी सङ्घीयता जारी गऱ्यौँ, सङ्घीयताको घोषणा गऱ्यौँ, तर त्यो अनुसार हामी काम गर्दैनौँ भने त्योप्रति फेरि जनताप्रति हामीले गरेको बेइमानी हुन्छ। यसबारेमा हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। सङ्घीयतालाई कमजोर बनाउने खालका केही गतिविधिहरू अहिले पनि भइरहेछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गराउने खालको आपराधिक गतिविधिमा संलग्न व्यक्ति जो जेलको सजाय पाइरहेका थिए त्यस्ता व्यक्तिलाई आम माफी दिएर फेरि जनता रुवाउने खालको काम हामी गरिरहेका छौँ। अर्थतन्त्रलाई चलायमान बनाउन ध्यान दिइरहेका छैनौँ। विकास खर्च समयमै जति हुनुपर्ने हो त्यति काम गर्न सकिरहेका छैनौँ। महँगी बढेको छ, नियन्त्रण गर्न सकिरहेका छैनौँ। यस्ता खालका कुराहरूमा विशेष गरी ध्यान पुर्याउन जरुरी छ। सभामुख महोदय, इजरायलमा हाम्रा नेपाली दाजुभाइहरू हमासको आक्रमणमा परेर अङ्गभङ्ग भएर बसिरहेका छन् र उनीहरूको उद्धारमा सरकारको तर्फबाट ध्यान पुर्याउन आवश्यक छ। हामीले भर्खरै ल्याएको शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक पनि अपुरो छ। अहिलेको परिस्थितिलाई सम्बोधन गर्न सक्ने खालको अझै हुन सकेको आएन आउन। अब सिँगै संसदले त्यसलाई पूर्णता दिने गरी ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। म यति भन्न चाहन्छु। धन्यवाद।